वाम लोकतान्त्रिक गठबन्धनले संविधानको रक्षा, लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता र अनि विकास र समृद्धिको एजेन्डा लिएर यो निर्वाचनमा सहभागी भइराखेको छ। हामी अहिले यही एजेन्डाका साथ निर्वाचनमा सहभागी भइराखेका छौँ। अर्कोतिर नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टीका आफ्ना एजेन्डाहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा गणतन्त्रको सट्टा राजतन्त्र पुनर्स्थापित गर्न चाहन्छ, यो तपाई हामीले जाने मानेकै कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा सङ्घीयतालाई विस्थापित गरेर फेरि पुरानै प्रकृतिको एकात्मक र केन्द्रीकृत राज्य व्यवस्था स्थापना गर्न चाहन्छ, यो तपाई हामीले फेरि जाने मानेकै कुरा हो। एकात्मक समावेशी राज्य व्यवस्थाको सट्टा पुरानै एकात्मक प्रकृतिको राज्य व्यवस्था स्थापित गर्नु राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषित नीति हो, यो पनि तपाई हामीले जाने मानेकै कुरा हो। त अलिकति तपाईहरुलाई नबुझिराखेको कुरा आज यी एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हातेमालो गर्दै नेकपा एमाले हिँडिरहेको छ। र अब दुवै पार्टीको उद्देश्य के होला, अब तपाई हामीले धेरै अलमलमा पर्नुपर्ने जरुरी छैन। नेकपा एमाले पनि दुई दुई पटक संसद विघटनको बाटो हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडेकै बाटोमा आज नेकपा एमाले पनि हिँडिरहेको छ। र उहाँहरू अब यो देशको यो व्यवस्थालाई सुदृढ गर्ने, यो व्यवस्थालाई सबल गर्ने त्यो बाटोतिर होइन।